अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरको साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथ। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। आमेन। वचन संग्रह 139 को 1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तक 12 अध्यायको 1 देखि 14 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ साँचो विश्राम अर्थात् सबात। लेखिएको छ धर्मशास्त्रमा सबातका प्रभु। त्यस समय येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु अनुचित छ त्यही गर्दछन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे, के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको रोटी खाएथे। त्यो रोटी खान न त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ कसरी सबातमा म पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिर भन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन, दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोषी लाउने थिएनौ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्नु उचित छ?
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडा भन्दा मानिस कति बढी मूल्यवान छ, यसै कारण सबातमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सद्य भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मतो गर्न लागे। आमेन। फरिसीहरू येशूका चेलाहरूले खानलाई अन्नको बाली टिपेको कारण विश्राम दिनको व्यवस्था भङ्ग गर्यो भनेर फरिसीहरूले दोष लगाएका थिए। तिनीहरूले सबातको उद्देश्य चाहिँ परमेश्वरमा भक्ति र विश्रामको दिन भनेर बुझ्नुको साटो नियमहरूमा ज्यादा नै तिनीहरूले ध्यान गर्ने गर्दथे। र येशूले यसको प्रत्युत्तर उहाँ नै विश्रामको दिनको प्रभु हुनुहुन्छ र यो कृपा, आराधना र परमेश्वरको नजिक आउने एउटा दिन हो भनेर उहाँले उत्तर दिनुभएको छ। सबात निष्क्रिय बस्ने मात्र दिन नभएर परमेश्वरबाटको एउटा उपहार पनि हो, जसले हामीलाई दैनिक क्रियाकलापबाट अलग रहेर उहाँसँग हुनको निम्ति समय दिँदछ। तर पनि नयाँ करारमा हामीले यसलाई नियमको रूपमा मात्र छोडिदिएका छौँ, जो चाहिँ पुरानो करार अनुसार हप्ताको सातौं दिन अर्थात् शनिबार मनाइने गरिन्थ्यो र प्रभुको दिनले यसको स्थान लिएको छ, जो हप्ताको पहिलो दिन अथवा आइतबार येशू ख्रीष्टको पुनरुत्थानको सम्मानमा यो मनाइन्छ र मनाइने दिनमा फेरबदल भए तापनि परमेश्वरसँगको सङ्गतिको निम्ति समय अलग गर्नु अनि समाजको निर्माण गर्नु महत्त्वपूर्ण छ, विशेष गरेर हाम्रो द्रुत गतिमा चल्ने यस संसारमा। आज निरन्तर उत्पादन गर्नेलाई प्रशंसा गर्ने यो संस्कृतिमा हामी उपलब्ध गर्न सकेका कुराहरूले मात्र हामीलाई परिभाषित नगरौँ, तर परमेश्वर साथै अरूसँगको हाम्रो सम्बन्धले पनि गर्ने गरौँ। हामीले आत्मिक पुनर्विचार, प्रार्थना र परमेश्वरसँग सङ्गति गर्नलाई समय छुट्याउने अभ्यास गरौँ र उहाँको उपस्थिति खोज्दै, वचनमा मनन गर्दै र उहाँबारे अझै बुझ्नमा आफ्नो समय, ज्ञान निकाल्ने गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई तपाईँ अनि अरूहरूसँगको सम्बन्धमा बढ्नलाई साँचो सबात पालन गर्न सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् अथवा तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
आफ्नैहरूको बस्तीबाट, आफ्नैहरूको बस्तीबाट त्यागिएको, फालिएको, त्यागिएको फालिएको मेरो यो जीवन, मेरो यो जीवन। रीतिले रितिएको मेरो त्यो बस्ती हो, थितिले थिचिएको मेरो त्यो बस्ती, रीतिले रितिएको मेरो त्यो बस्ती, थितिले थिचिएको मेरो त्यो बस्ती, अन्धकारमा भौताँदै होला, अन्धकारमा भौताँदै होला, ख्रीष्ट येशूको सन्देश सुन, ख्रीष्ट येशूको सन्देश सुन। आफ्नैहरूको बस्तीबाट, आफ्नैहरूको बस्तीबाट। देखाउनुहोस् प्रभु यहाँ तपाईँको प्रेमलाई, भड्केर हिँडेका ती आत्माहरूलाई, देखाउनुहोस् प्रभु यहाँ तपाईँको प्रेमलाई, भड्केर हिँडेका ती आत्माहरूलाई, सुखा मनहरूमा झरी पठाउनुहोस्, सुखा मनहरूमा झरी पठाउनुहोस्, तृषित हृदयलाई तृप्त गराउनुहोस्, तृषित हृदयलाई तृप्त गराउनुहोस्। आफ्नैहरूको बस्तीबाट, आफ्नैहरूको बस्तीबाट।